हेलो गाइजहरू, आज म किन डराइरहेको छु, गिलास फुट्यो कि एकैचोटि तल गयो, दुई तला तल झऱ्याम गरेर तल पुगेर म त यस्तो डराएँ। यो झन् हेर्नु त डराएर कस्तो यसको अनुहारै कालो न कालो भइरहेछ।
अनि उटपट्याङ गरेपछि डराउनु परेन।
यो झन् डराएर कस्तो कालो न कालो भइरहेछ है। रुम जानु पनि पानी परेर हामी चाहिँ यहाँ बसिरहेको के गाइजहरू होइन। एकछिन पानी रहेर जानु पऱ्यो भनेर बसिरहेको होइन। गिलास त यो खुट्टाले त यसरी लागेर त नि के गाइजहरू एकैचोटि तल दुई तला मुनि झऱ्यो कि आम्मो, म त ठुर कामी स्या स्या भयो क्या डरले है। फर्स्टचोटि यस्तो भएको डरले मर्नु आँटेँ। झन् यो पनि त्यही माथि डरले थुर्र कामी बस्छ कि यो पनि अब यस्तो डराएर कालो न कालो भइरहेको छैन यो झन्।
म त झन्
यस्तै हो गाइजहरू होइन साथीहरू। अनि यस्तै छ आजको पानी पराइ छ, पानी परेको परेको छ। अनि हामी चाहिँ रुममा जान अलिक ढिलो हुन्छ होला आज। मलाई घरबाट पनि फोन गरेको छैन, कसले ल्याउनु आउँछ होला छाता लिएर, छाता ओढेर जानुपर्ने हुन्छ। म यसलाई के एउटा कुरा सोध्नुपर्ने थियो, सोध्छु ल। अब यो अस्ति गएको छ नि त, यो कहाँ गएर आएको भन्ने कुरा म सोध्नु छ कि यसलाई।
हौडामा हाल्ने कि
अनि यसले चाहिँ अलिक उनपट्याङ उनपट्याङ बोल्छ, तर माइन्ड नगर्नु होला यसको, किनभने बोल्ने पनि त्यस्तै हो कि यसको मनमा पाप पनि छैन, जे छ त्यही बोल्छ कि यो। यसलाई पनि म अन्तर्वार्ता लिँदैछु अब। यहाँ चाहिँ छिटो हो झुसली।
आउँदिन।
पानी त अलिअलि रह्यो। आज फेरि हामी चटपटे खान जाने ल भनेर मैले यसलाई भनेको, चटपटे खाएको खाएकै भयो। त्यही माथि जान्छस् गिलास पनि फुटिहाल्यो।
खानु जाने, खानु जाने जाने क्या अब के भयो त अब टुटो त टुटो।
यस्तो डर लागेन मलाई त तल साउले कराउँछ भनेर कि, धन्न थिएन त। बाबुले चाहिँ कसले सानो कि ठुलो फुटायो भन्छ, सानो फुटाएको अनि कसले भन्दा त मैले भनेको थियो। अनि चुप लगाएर सुई सुई बडाली अनि बाबाले पनि सोध्दै थियो कि, एउटा हाम्रो बाबा छ कि, अनि त्यो बाबाले पनि सोध्यो के गरी फुटाएको भने बोकेर आउँदै थियो चिप्ली झरो भनिदिएको मैले चाहिँ। हुन्छ यहाँबाट लडी झरेको हो नि त, अनि त्यही भएर मैले चाहिँ त्यसो भनेर कुरा टारेँ। अनि बाबाले अलि राम्रोसँग उयो गर्नु भनेर अनि मैले यसो हतार सोरसार पारेर फोहोरमा लगाइदिएँ। धन्न मान्छे चाहिँ थिएन र गाली खानु पाइएन गाइज। पानी परेको देख्न सक्नुहुन्छ गाइजहरू यहाँनिर है। फेरि झन् ठुलो पानी आयो, रोइन्छ कि भनेको त पानी रहन्छ खै के के गरी जाने हो है। पानी रहिएला जस्तो छैन। यहाँ आइज तल म इन्टरभ्यू लिनुपर्छ त जित्यो कि भनेर। त अस्तिको दिन होइन कहाँ गइस् भन?
रुममा
रुममा त तैँले मलाई थाहा छ, तैँले मलाई आधी बाटोबाट छोडेर गएको, त बिचमा हराइस्।
कस्तो आधी बाटो त मलाई छोडेर गएको, मलाई छोडेर गएको त
त रुममा त जाँदै गएनस्, नढाँटी भन्,
कहाँ जाने त हो?
नढाँटी भने कहाँ जानु नभने
रुममा गएको, रुममा गएर पृथ्वी चोक गएको भनेर आएको।
गइस् होला पृथ्वी चोक।
अनि
एक्लै एक्लै के गर्नु गइस् भन?
काम पर्दैन कि? अनि एक्लै नगएर साथी कोही खोज्नु नि साथीसँग।
तँलाई एक्लै चाहिँ कसले जा भन त, म हुँदा हुँदै
आफू मलाई छोडेर अघिल्लो दिन निस्केर अनि मैले बोलाउँदा नि नसुनेर होइन 40 नम्बरबाट उता सिन्किँदै गएको होइन। अहिले आएर ए ल ल ल ल
गएँ म सुई किन्नु। तैँले चाहिँ मलाई त्यो बिच बाटोमा ल ल, तैँले मलाई बिच बाटोमा छोडेर गएको भए नि त छिडिन छिडिन भन्दा नि त अल्मलिएर बसेको हो कि होइन भन्न। त्यो चाहिँ पहिला
म जाने बाटो त्यही बाटो हो नि त, 40बाट म भित्र हो नि त जाने 41बाट।
जानु त हो कि त जाने त्यही बाटो हो, जे भए नि।
अनि म घर गएर रेडी भएर गएको नि त।
अनि त्यहाँ अलिक परसम्म त हिँड भन्दा त हिँड्नुपर्छ नि त। अनि त बिच बाटोमा चाहिँ किन रहिस् खास, त बिच बाटोमा चाहिँ किन रहिस् भन्ने कुरा।
अनि म फेरि फर्केर आउनु पर्छ त नि। अनि त्यहाँदेखि फर्केर आउनु पर्दैन मलाई फेरि। अनि त्यहाँबाट आएर
कहाँ फर्केर आउनु त त्यहाँदेखिको चाहिँ कता गइस् भन्न?
रुममा अनि त्यही ल त्यहीँबाट हो मेरो रुममा जाने।
गइस् होला रुममा त।
ल मेरो रुममा जाने त्यहीँबाट म देखाइदिन्छु ल अहिले हिँड ल
ल अहिले म गएर अहिले चेक गर्छु आज म तँसँग गएर कहाँदेखि छिर्दो रहेछस् तेरो रुम, त कहाँदेखि छिर्दो रहेछस् भन्ने कुरा म त्यहाँबाट पत्ता पाउँछु।
ल हिँड। लिपस्टिक दियो त, लिपस्टिक दियो।
अनि तैँले त्यो दिनमा गएर तँ कहाँ गइस् भन?
ए भगवान्, पृथ्वी चोक गएको भनिरहेको
अन्त पृथ्वी चोक चाहिँ के गर्नु गइस् त?
त्यो साथीसँग काम थियो,
के ल्याउनु गइस्?
पैसा चपाती मारेको थियो एउटा एकदम।
तेरो गफै छैन।
कसम भनेको कसम।
अनि डेटिङ जाने भनेको छ,
के को डेटिङ हो र? बोयफ्रेन्ड छैन, डेटिङ भएको एउटा विदेशतिर छ।
गइन? म मिलाइदिउँ तँलाई।
चाहिएको छैन मलाई एउटाले।
यो कपाल तैँले के गरे काट्ने?
लिपस्टिक देऊ न, लिपस्टिक किन लगाएको?
यसले होइन लुकेर उयो लाउँदैछ लिपस्टिक।
मेरो ओठ नराम्रो भयो।
म नि अलिअलि लाउँछु कि
लाउनु पर्दैन।
होइन नि, बोकेर ल्याउनु पर्ने नि। आज हेर केटी, पानी परेर त्यो लुगा सुकेन, भोलि पनि सुक्दैन होला, तर पुग्छ भोलिलाई पनि, फेरि खासै छैन नि त।
राति लिएर आउँछ नि त गेस्ट।
उयो त्यो बाबुले सुनाइदिन्छ होला नि त यहाँ।
बाबुले त भनिदिइहाल्छ
अब भन्यो भने के गर्छ, पैसा काट्छ?
होला।
50 रुपियाँ होला, काटोस्।
I don't know. 50 रुपियाँमा एकछिन उता लगाइन, एकछिन उता फर्काउन, अनि लगाउँछु। अनि जाउँ। आउँदैन।
आज चाहिँ त छिटो रुममा गएर के गर्छस् बर?
भाँडा माझ्नु हो यति धेरै।
भाँडा माझ्नु छ।
बहिनी ड्युटीबाट आइदिएन होला, 9 बजी आउँछ त्यो बल्ल।
अब टिकटकमा सुरु भएको। ए ल ल, यो चाहिँ हेर्नु न टिकटक बनाएको। तिमी भन्दा म पहिला मरौला।
मर्छु है।
आमामा किसै किस खाएको मात्रै आयो।
जाऊ।
यसले एक्टिङ गर्नु लगाउँदैछ, मलाई एक्टिङै आउँदैन गाइजहरू हेर्नु त। यसले एक्टिङ गर्नु लाउँछ, मलाई एक्टिङै आउँदैन है गाइजहरू।
यस्तो हो क्या,
म जान्दिनँ, तँलाई पनि नपाइस्। टिकटक बनाऊँ भनेको नि।
यस्तो ल।
कता जाने हो? पानी परिरहेको छ, बसिराख्नु एकछिन, अहिले जाने। यसको नाटक हेर्नु, यो नाटक, यो तातकीको, यो कहिले नभएको तातकी चाहिँ यो तनहुँ जिल्लाकी, म मोरङको।
कस्तो राम्रो टी सर्ट।
यो काली काली भए पनि दिलवाली छ, यो हिसी पारेको छ कि राम्री छ, मलाई राम्रो लाग्छ यो। काली काली दिलवाली पारेकी छ कि मलाई राम्रो लाग्छ। कपाल पनि कस्तो दामी बनाएको छ कि यस्तो काटेर।
के दिया के दिया।
छ।
म त यस्तो गीतहरू त बुझ्दिनँ हौ, म त बुझ्दैन।
मैले बुझ्छु।
ला केटी झन् ठुलो पानी आयो, अब के गरेर जानु, के गरेर जानु भन्छ, यत्रो पानी आयो। झन् गाइजहरू पानी त ठुल्ठुलो आयो, रोकिन्छ कि भनेको त नरोक्ने रहेछ पानी त। यो अब नक्कल पार्दै बस्दा, यो नक्कल पार्दै बस्दाखेरि अब घर रुम कतिखेर जाने भन्ने कुरै थाहा। आफूलाई त कतिखेर रुम पुगौँ भइसक्यो, यो चाहिँ यहाँ नाच्दै बसिरहेको छ फकाउँदै। ए खै कस्तो दामी रहेछ यो, कस्तो राम्रो छ है।
मैले यस्तै मात्र हेर्छु अनि मेरो मोबाइलमा यस्तै मात्र आउँछ।
हामीलाई नि यस्तो ह्याप्पी बर्थडे गर्ने कहिले हुन्छ होला हौ हामीलाई त। सरप्राइज दिने मान्छे पनि छैन यार। हामीलाई नि पहिले पहिले त गाइजहरू यस्तो सरप्राइज दियो न हौ, यसो केक ह्याप्पी बर्थडे गर्दै काट्नलाई त कति राम्रो नि।
चिनियाहरू।
तैँले यो कपाल कहाँ काटिस्? पार्लरमा काटिस् कि क्या?
पार्लरमा।
कति लियो?
500।
म पनि हिजोदेखि कपाल गरेको छैन नि, ले खोले त। हिजोदेखि मेरो पनि कपाल त कोराइ भएको छैन त हौ। मेरो कपाल बाँड्दैन है तँलाई आउँछ?
आउँदैन।
Can you smile? Can you smile? Please smile. Smile, please, come on.
आज गाइजहरू यसले होइन लाबोले ल्याएन रहेछ कि, आज भेटेको लाबोले यसले पुरा कपाल बाँध्दैछ।
Oh my God, your smile is contagious.
यसको यहाँ टिकटक सुरु भयो अब। यसको चटक हेर्नुपर्छ गाइजहरू, यसले कम चटक गर्छ।
Can you smile? Please smile. Smile, please, come on. Oh my God, your smile is contagious and beautiful. Can you?
No no no.
सकिस् त
Can you?
मैं और मेरा दिल दोनों ही तुम पर मर गए।
भयो।
त्यो रूपलाई हेर्ने नजरको लाग्ला तिर, तिमी साथ भएपछि छ मलाई के को पिर।
ल है।
त्यो रूपलाई हेर्ने नजरको लाग्ला तिर, तिमी साथ भएपछि छ मलाई के को पिर। त्यो रूपलाई हेर्ने नजरको लाग्ला तिर, तिमी साथ त्यो रूपलाई हेर्ने।
हाम्रो टिकटक त खतरा खतरा आउँछ।
Can you?
पानी परेको परेको छ, कतिखेर रुममा जाने भन्ने कुरा हो।
यस्तो गाना पनि बनाइदिन्छु क्या म।
बना नि त, बना बना।
बनाइदेऊ। यस्तो साइन्टिफिकमा पनि बनाउनु आउँछ क्या मलाई।
त त्यसो गर, म यस्तो गर्छु। लु ओइ अलिअलि पानी रह्यो, कुदिहाल्नुपर्छ क्या अब। कुदौँ के, चटपटे पनि खानुपर्छ नि हो।
यो भनेको आँसु निकाल्ने स्टाइल हो।
भेट्नलाई त कति कति कुरा जुट्नु पर्छ,
यसले त मिस कस्तो सिरियस पनि गर्दो रहेछ हेर्नु त गाइजहरू। नहाँस्न नि, सिरियस गर्दै थिइस् त अनि।
छुट्नलाई त।
म त्यस्तै हो क्या, मलाई यस्तो गीत सुन्ने सिधै कुरा याद आउँछ।
सिरियस गर्दै थियो त यसले त है गाइजहरू। त्यो हाई चाहिँ नगर त हौ, रिस उठ्दो।
भेट्नलाई त कति कति कुरा जुट्नु पर्छ, छुट्नलाई त लेखिएका।
साँच्चीकै रुइसको यो त साँच्चीकै रुइको हौ। किन रुनु पर्यो? र मेरो बहिनी कसलाई सम्झेर रुको भन्दा नरुवा न बाबा नरुवा। कसलाई सम्झेर रुइस के साँच्चीकैको? छ्या, म त बनाउँदिनँ त्यो रुँदै टिकटक त।
भेट्नलाई त कति कति कुरा जुट्नु पर्छ, छुट्नलाई त लेखिएका।
यस्तो।
साँच्चीकैको रुएछ है यो त। हेर्नु त गाइजहरू, यसलाई भनिदिनु त किन रुको भनेर कमेन्ट गरिदिनु होला है, मेन्सन गरिदिनु ल। म मात्रै धेरै रुन्छु भने त यो पनि एक नम्बरमा रुँदो रहेछ। म के के हेऱ्यो भने रुएर आउँछ, यो पनि भक्कानिएर आउँदो रहेछ म जस्तै। तर म एक दिन मिलेर एउटा जङ्गलमा।